नमस्कार दर्शकवृन्द, सहारा पार्टी टिभीको यो लाइभ अपडेटमा तपाईहरुलाई स्वागत छ। हामी कोरोना भाइरस सम्बन्धी पछिल्लो अपडेट जस्ताको तस्तै तपाईहरु सामु प्रस्तुत गर्दै आइरहेका छौँ। अहिले हामी नर्थ अफ्रिका प्रान्तको पछिल्लो अपडेट के छ, त्यहाँको अवस्था कस्तो छ, त्यसको बारेमा अपडेट दिनको लागि लाइभ अपडेटमा आइसकेका छौँ। हामीले यो 9:30 बजे, बिहानको 9:30 बजे नेपाली समय अनुसारको अपडेटमा अहिलेसम्म साउथ अफ्रिकाको कुरा गर्दा त्यहाँ 5,69,342 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ, जसमध्येमा 21,832 जनाको ज्यान गएको छ। साउथ अफ्रिकामा। अमेरिकामा अहिलेसम्म त्यहाँ 393 जनाको नयाँ संक्रमण फेला परेको छ भने 40 जनाले ज्यान गुमाएका छन्। त्यस्तै गरी त्यहाँ अहिलेसम्म 39,220 जनाको उपचारपछि डिस्चार्ज भएको छ। 5,08,290 जनाको अहिले उपचार जारी छ भने 12,463 जनाको अहिले उपचार अवस्था क्रिटिकल रहेको छ। यो नर्थ अमेरिकाको तथ्याङ्क हो। हामीले तपाईहरुलाई विश्वका प्रान्तको कुन प्रान्तमा के छ अवस्था त्यसको जानकारी दिनको लागि लाइभ अपडेट गरेका छौँ। यो नर्थको छ, हामी साउथको अमेरिकाको पनि अपडेट गर्नेछौँ। नर्थ अमेरिकामा अहिलेसम्म सबैभन्दा बढी युएसए अमेरिकामा नै कोरोना भाइरसको संक्रमण देखिएको छ। यो विश्वको सबैभन्दा बढी देखिएको तथ्याङ्कमा पनि शीर्ष स्थानमा छ। अमेरिकामा अहिलेसम्म 5,32,879 जनामा कोरोना भाइरस देखिँदा त्यहाँ 20,577 जनाले ज्यान गुमाएका छन्। अहिलेसम्म अमेरिकामा 30,453 जना उपचारपछि डिस्चार्ज भएका छन्। 4,81,849 जनाको उपचार जारी छ भने 11,471 जनाको अवस्था क्रिटिकल रहेको छ। यो अमेरिकाको तथ्याङ्क हो। हामी नर्थ अमेरिकाको प्रान्तको कुरा गरिरहेका छौँ। क्यानाडामा अहिलेसम्म 23,318 कोरोना देखिँदा त्यहाँ 6,053मा कोरोनाले ज्यान गुमाएका छन्। 6428 जनाको डिस्चार्ज भएको छ। 16,237 जनाको उपचार जारी छ, जसमध्येमा 557 जनाको अवस्था क्रिटिकल रहेको छ। यता मेक्सिकोमा 4,219मा कोरोना देखिँदा 273 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा मेक्सिकोमा 375 जना नयाँ संक्रमित फेला परेका छन् भने 4 जनाले ज्यान गुमाएका छन्। 1772 जनाको डिस्चार्ज भएको छ। 2174 जनाको अहिले त्यहाँ उपचार जारी छ भने 89 जनाको अवस्था क्रिटिकल छ मेक्सिकोमा। अहिले पानामामा 3234मा कोरोना देखिँदा 79 जनाको ज्यान गएको छ, 23 जना डिस्चार्ज भएका छन्। 3132 जनाको उपचार जारी छ भने 104 जनाको अवस्था क्रिटिकल रहेको छ। डोमिनिकन रिपब्लिकमा अहिलेसम्म 2759मा कोरोना देखिँदा 135 जनाले ज्यान गुमाएका छन्, 108 जना डिस्चार्ज भएका छन्, 2516 जनाको अवस्था उपचाररत छ भने 147 जनाको अवस्था क्रिटिकल रहेको छ। त्यस्तै क्युबाको कुरा गर्दाखेरि अहिलेसम्म 620मा कोरोना देखिँदा 16 जनाले ज्यान गुमाएका छन्। कोस्टारिकामा 577मा कोरोना भाइरस देखिँदा 3 जनाको ज्यान गएको छ। हन्डुरासमा 392मा कोरोना देखिँदा 24 जनाले ज्यान गुमाएका छन्। मार्टिनिकमा अहिलेसम्म 155मा कोरोना देखिँदा 6 जनाको ज्यान गएको छ। ग्वाटेमालामा अहिलेसम्म 153मा कोरोना देखिँदा 3 जनाको ज्यान गएको छ। गाउन्डोलोपोमा अहिलेसम्म 143मा कोरोना देखिँदा 8 जनाको ज्यान गएको छ। इआई सोलाडरमा अहिलेसम्म 118मा कोरोना देखिँदा 6 जनाको ज्यान गएको छ। त्रिनिदाद एन्ड टोबागोमा अहिलेसम्म 112मा कोरोना देखिँदा 8 जनाको ज्यान गएको छ। उरुग्वेमा 92मा कोरोना देखिँदा 0 मृत्युदर छ। जामानिकामा अहिलेसम्म 69मा कोरोना देखिँदा 4 जनाको ज्यान गएको छ। बारबाडोसमा अहिलेसम्म 68 जनामा कोरोना देखिँदा 4 जना ज्यान गुमाएका छन्। साइमन आइसल्यान्डमा 53 जनामा कोरोना देखिँदा 1 जनाको ज्यान गएको छ। त्यसै सिनिट म्यारिटनमा 50 जनामा कोरोना देखिँदा 9 जनाको ज्यान गएको तथ्याङ्क छ। तपाईँले यहाँनिर देखिरहेका छन्। हर्मुडामा अहिलेसम्म 50 जनामा कोरोना देखिँदा 4 जनाको ज्यान गएको छ। बहामासमा अहिलेसम्म 46 जनामा कोरोना देखिँदा त्यहाँ 8 जनाले ज्यान गुमाएका छन्। हाइतीमा अहिलेसम्म 33 जनामा कोरोना देखिँदा 2 जनाको ज्यान गएको छ। सेन्ट मार्टिनमा 32 जनामा कोरोना देखिँदा 2 जनाको ज्यान गएको छ। एन्टिगाउडा एन्ड बारबुडामा 21 जनामा कोरोना देखिँदा 2 जनाको ज्यान गएको छ। डोमिनिकामा 16 जनामा कोरोना देखिएको छ। सेन्ट लुकामा 15 जनामा कोरोना भाइरस देखिएको छ भने कित्रोकामा अहिलेसम्म 14 जनामा कोरोना देखिँदा 1 जनाको ज्यान गएको छ। ग्रेनाडामा अहिलेसम्म 14 जनामा कोरोना भाइरस देखिएको छ। बिलिजमा अहिलेसम्म 13 जनामा कोरोना देखिँदा 2 जनाको ज्यान गएको छ। सेन्ट किट्स एन्ड नेभिसमा 12 जनामा कोरोना देखिएको छ भने यता ग्रिनल्यान्डमा 11 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भइसकेको छ। त्यसै गरी नार्कुडामा अहिलेसम्म 9 जनामा कोरोना देखिँदा 1 जनाको ज्यान गएको छ। टर्किस एन्ड साइकोसमा अहिलेसम्म 9 जनामा कोरोना देखिँदा 1 जनाको ज्यान गएको छ। माउन्टेन्स मोन्टसेन्ट रटमा अहिलेसम्म 9 जनामा कोरोना देखिएको छ। एसटी ब्रेटमा अहिलेसम्म 6 जनामा कोरोना देखिएको छ। एन्गुलियामा अहिलेसम्म 3 जनामा कोरोना भाइरस देखिएको छ भने यता ब्रिटेन भेगन्स आइसल्यान्डमा 3 जनामा कोरोना संक्रमण पुष्टि भइसकेको छ। कार्बियन एन्ड नेदरल्यान्ड्समा अहिलेसम्म 2 जनामा देखिएको छ। सेन्ट पेरिस मैकुलेनमा अहिलेसम्म एकजनामा कोरोना भाइरस देखिएको छ भने शून्य मृत्युदर रहेको छ। हामी नर्थ अमेरिकाको तथ्याङ्क देखाइरहेको छौँ। नर्थ अमेरिकामा अहिलेसम्म 5,69,342मा कोरोना भाइरस संक्रमण पुष्टि हुँदा त्यहाँ 21,832 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 393 नयाँ संक्रमित परेका छन् भने 40 जना ज्यान गुमाएका छन्। अहिलेसम्म नर्थ अमेरिकामा 39,220 जनाको उपचारपछि डिस्चार्ज भएको छ। 5,08,290 जनाको उपचार जारी छ भने 12,463 जनाको अहिले उपचार अवस्था क्रिटिकल रहेको छ। यो नर्थ अमेरिकाको तथ्याङ्क हो। हामीले तपाईँहरूलाई कुन प्रान्तमा के छ भनेर हामीले अपडेट गरिरहेका छौँ। अघिल्लो एपिसोडमा हामीले एसियाको तथ्याङ्क सार्वजनिक गरेका थियौँ भने अहिले हामी नर्थ अमेरिकाको गरिरहेका छौँ। यो विश्वको तथ्याङ्क हो, तपाईँहरूलाई जस्ताको तस्तै देखाएका छौँ। तपाईँहरू भने हाम्रो सहारा पार्टी टिभी हेर्दै गर्नुहोला। अहिलेको लागि यो अपडेट त्यति नै। हामी प्रत्येक समय प्रत्येक घण्टा यसरी नै अपडेट गर्दै गर्छौँ। तपाईँहरू भने हाम्रो सहारा पार्टी टिभी हेर्न नभुल्नुहोला। अहिलेको लागि बिदा चाहन्छौँ।